भूमिका। सन् 2013 ताका न्युयोर्कमा क्यान्सरसँग जुझ्दै गर्दा मैले नेपालबाट अमेरिका आएका एकजना रिम्पोछेलाई भेटेकी थिएँ। उनले मलाई आफूले अनुभव गरिरहेका भावनालाई महत्त्वपूर्ण बहुमूल्य गहनाका रूपमा लिन र तिनलाई लेख्न सुझाए। उनले यसो पनि भने, बिर्सन सकिने भएकाले ती भावना पानामा उतारिएन भने मेरो केमोथेरापीका दिनका महत्त्वपूर्ण पाठ मैले गुमाउनेछु। त्यसैले जीवनको त्यो खण्डबाट गुज्रिँदै गर्दा कुनै दिन किताब बनाउने आशामा आफ्ना विशृङ्खलित टिपोटलाई डायरीमा उतारेँ। साँच्चै भन्नुपर्दा यो किताबका ससाना खण्डहरू मेरो केमोथेरापी चलिरहँदा मैले दिमागमा लेखेकी थिएँ, तर ती दुःखमय सम्झनालाई किताबमा लिपिबद्ध गर्न मलाई साह्रै गाह्रो भएको थियो। अहिले म यो किताब लेख्न सफल भएकी छु। यो मेरो तीव्र आत्मिक खोजको परिणाम हो। दुःखदायी सम्झनाहरूको अँध्यारो एवं अन्त्यहीन खाल्डोभित्र पसेर मैले तिनलाई किताबमा बुनेकी छु। मेरा अनुभवसँग जुझ्न र तिनलाई पुनः अनुभूत गर्न मलाई धेरै साहस बटुल्नु पर्यो, तर पाठक र म स्वयंका लागि आफ्नो साँचो कथा भन्न मैले त्यसो गर्नु पर्यो। मनिषाको अर्थ सरस्वती हो। मनिषामा सरस्वती खोज्ने प्रयास नै यो पुस्तक हो। यो पुस्तक लेखन अनुभव मेरा लागि भावपूर्ण रह्यो। यसको पठन तपाईँहरूका निम्ति सुखद रहनेछ भन्ने मेरो आशा छ। धेरै मायाका साथ म तपाईँलाई यो पुस्तक अर्पण गर्दछु।